जय मसीह। मण्डलीमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि आजको सङ्गतिलाई परमेश्वरको हातमा राख्नेछौँ अनि हामी सुरु गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। परमेश्वर, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो उद्धार हुनुहुन्छ अनि तपाईँबाट नै हाम्रो सहायता आउँदछ। अनि हामी परमेश्वरको भवनमा छौँ, हामी पवित्र जातिहरू हौँ, हामी एकसाथ भेला भएका छौँ प्रभु। हामी तपाईँबाट ठुलो अपेक्षा लिएर आएका छौँ प्रभु, र आज हामीलाई डोर्याउनुहोस्। सङ्गतिमा हामी जति पनि कुराहरू गर्नेछौँ, प्रभु हामीलाई वचनको सेवकाई दिनुहोस्, हामीसँग बोल्नुहोस् र हाम्रो हृदयलाई छुनुहोस् अनि हामीलाई आशिष दिनुहोस् परमेश्वर। धन्यवाद दिन्छौँ, सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। अब के हामी उठ्न सक्छौँ? के हामी उठ्न सक्छौँ हाम्रो पाउहरूमा र हामी परमेश्वरको निम्ति गाउन सक्छौँ र हामी स्तुति प्रशंसामा जानेछौँ। जान्दिन परमेश्वरले प्रेम किन गर्नुभयो, वा ख्रीष्टले किन बचाए अयोग्य प्राणीहरू। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म। उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। जान्दिन कसरी आत्माले जग दोषी ठहराउँछ, वा वचनद्वारा येशूलाई प्रकट गराउँदछ। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म। उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। जान्दिन के आइपर्नेछ म मर्नुभन्दा अघि, के हुन्छ मलाई दुःख वा सुख, तृप्ति वा गरिबी। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म। उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा जान्दिन म कहिले कहाँ येशू फेरि आउला, कि मरेपछि भेटौला, कि भेटु आकाशमा। तर कसमा विश्वास राखे सो जान्दछु म र निश्चय छु म। उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म। उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। आमेन। पावलले दोस्रो तिमोथी 1:12 मा भन्छन्, कसमाथि विश्वास गर्दछु सो म जान्दछु। अनि जे कुरा मैले उहाँलाई सुम्पेको छु त्यसलाई सुरक्षित राख्न उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। हामी येशू ख्रीष्टलाई चिन्छौँ, हाम्रो उद्धारकर्तालाई, हाम्रो मुक्तिदातालाई हामी चिन्छौँ। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। हरियो चौरमा मलाई चराउनुहुन्छ, सुख चैनको पानी मेरा मलाई डोर्याउनुहुन्छ, मलाई डोर्याउनुहुन्छ, मलाई डोर्याउनुहुन्छ। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। काँडाको छायामा, काँडाको छायामा पर्दा मलाई निकाल्नुहुन्छ। उनान्सय भेडालाई छोडी मेरो खोजी गर्नुहुन्छ, मेरो खोजी गर्नुहुन्छ, मेरो खोजी गर्नुहुन्छ। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको स्वर्गको ढोका खोली आशिष बर्साउनुहुन्छ। उहाँले मेरो कचौरा भरिदिनुहुन्छ, भरिदिनुहुन्छ, भरिदिनुहुन्छ। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। साँच्चै परमेश्वर, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँ हाम्रो पाप उठाइ लैजाने थुमा हुनुहुन्छ। सँगै तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। प्रभु, तपाईँले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुहुन्छ। तपाईँले गर्नुभयो भने हामीलाई बचाउनु। उचाल्छौँ उच्च स्थानमा ख्रीष्ट तपाईँ महापुजारी, उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछौँ आराधना गर्न येशू, पाउदानमा आउँछौँ आराधना गर्न येशू। उचाल्छौँ उच्च स्थानमा ख्रीष्ट तपाईँ महापुजारी, उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछौँ आराधना गर्न येशू, पाउदानमा आउँछौँ आराधना गर्न येशू, पाउदानमा आउँछौँ आराधना गर्न येशू। प्रभु, तपाईँको अघि हामी आउँछौँ। प्रभु, तपाईँको उपस्थितिमा आनन्दको भरिपूरी छ। तपाईँको दाहिने हातमा सदा सर्वदा सुख छ छ। प्रभु, हामी तपाईँको नजिक आउँछौँ, तपाईँको सामु आउँछौँ र प्रभु, तपाईँले हामीलाई भेट्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामीलाई आशिष दिनुहोस्। धन्यवाद छ। बाँकी समय तपाईँको हातमा राख्छु, येशू प्रभुको नाममा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ।
के हुन्छ, सबैलाई जय मसीह छ। स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। र हामीलाई पानीले रोक्न सकेन सङ्गतिमा भेला हुनको निम्ति। अनि कोही पहिलो पटक हुनुहुन्छ हाम्रो बिचमा? यदि तपाईँ पहिलो पटक यहाँ हुनुहुन्छ भने उठ्न सक्नुहुन्छ। अनि मलाई लाग्छ तपाईँले केही पाउनुहुनेछ, त्यसमा आफ्नो नाम र सम्पर्क नम्बर तपाईँले लेखिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। हजुरको नाम भनिदिनु न।
मेरो नाम
हुन्छ,
मेरो नाम रत्नलाल गोधनी और मेरो घर चाहिँ कोटको हो। म यतातिर यता बुहारी दबाई गर्ने काम क्षेत्रमा आएँ, त्यो भएर आएको।
स्वागत छ तपाईँलाई। उहाँ लगायत हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ। ओके, हजुरहरूले त्यस ढोकाबाट प्रवेश गर्न बित्तिकै यो सेतो कागजमा भएको साप्ताहिक बुलेटिन पाउनु भएको छ र आज प्रभु भोज छ भनेर यहाँ छु भनिएको छ र अवश्य हुन्छ नै। र दुईवटा सङ्गतिहरू हुन्छ हरेक शनिबार। हाम्रो पहिलो सङ्गति 9 बजीदेखि 10 बजीसम्म जुन भएको थियो, अद्भुत भएको थियो। र दोस्रो सङ्गतिमा हामी छौँ 11 बजीदेखि 12 बजीसम्म, यो अद्भुत हुने नै छ। र अद्भुत हामीले साङ्गीतिक होइन प्रशंसा आराधनाको सेवकाईलाई पनि देख्यौँ। र त्यसपछि यहाँ चाहिँ सम्पर्क नम्बरहरू छ, हजुरहरूले हामीसँग सम्पर्क गर्नु पर्यो भने यी नम्बरहरूमा डायल गर्न सक्नुहुन्छ भने पाना पल्टाउनु भयो भने हप्ताभरि के के हुन्छ भन्ने विषयमा हजुरहरूले यहाँ छेउ जानकारी पाउन सक्नुहुन्छ। जस्तो कि आइतबार 7 बजी 7:30 बजीदेखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ। यो तपाईँ हाम्रै कार्यक्रम हो, यही स्थानीय मण्डलीको, र हामी यसलाई हेर्न र अरूलाई हेर्नको निम्ति उत्साह दिन सक्छौँ, प्रार्थना गर्न सक्छौँ। अनि मङ्गलबार 9:20 देखि 9:40 बजीसम्म रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ र मानिसहरूले यसलाई सुनेर येशू ख्रीष्टमा विश्वास गर्न सकुन् र तपाईँ र हामीले जस्तै मुक्तिमा रमाउन सकुन् भनेर हामी प्रार्थना गर्न सक्छौँ र आफै सुन्न पनि सक्छौँ। बुधबार सधैँ जस्तो बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति हुन्छ यसै ठाउँमा। यसरी नै हामी भेला हुन्छौँ, हामी सबैजना सहभागी हुन सक्छौँ भने मध्य हप्ता सङ्गति लगत्तै दिदीबहिनी सङ्गति अनि बुधबार बेलुका नै जुमबाट पास्टर सिबेली लगायत अन्य पास्टरहरूसँग मिसन भेला हुन्छ, यसमा पनि हामी सबैजना सहभागी हुन सक्छौँ। अनि बिहिबार पास्टर स्यालरसँग क्लास हुन्छ जुमबाट नै। अनि शुक्रबार दिउँसो 3 बजीदेखि 4 बजीसम्म यसै ठाउँमा हामी भेला हुन्छौँ र हामी प्रार्थना सङ्गति गर्दछौँ। हजुरहरूले माथि टिपाउनु भएको प्रार्थनाको विषय र अरू स्थानीय मण्डली मिसनको विषयमा र धेरै विषयहरूमा हामी निरन्तर प्रार्थना गरिरहेका छौँ, गरिरहन्छौँ। हजुरहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ भने प्रार्थना सङ्गति लगत्तै हामी हातमा ट्र्याक्सहरू बोकेर वरिपरि मानिसहरूलाई भेट्न जान्छौँ र येशू ख्रीष्टको विषयमा हामी सुसमाचार प्रचार गर्छौँ। यसमा पनि हामी सबैजना सहभागी हुन सक्छौँ। त्यसपछि बाइबल कलेजको कक्षाहरू निरन्तर भइरहेको छ भन्ने सूचना देख्न सक्नुहुन्छ अनि हामी यसमा पनि सहभागी हुन सक्छौँ। कुन दिन कुन कुन कक्षा कुन समयमा पढाइ हुन्छ यी विषयहरूमा यहाँ छेउ छ, हजुरहरूले पढेर जानकारी लिन सक्नुहुन्छ। अनि आगामी कार्यक्रमको रूपमा पास्टर सिबेली आउँदै हुनुहुन्छ फेरि। अनि हामीलाई थाहा छ उहाँ चाहिँ एउटा अद्भुत अभिषिक्त जन हुनुहुन्छ र लामो समयसम्म अफ्रिका महाद्वीपमा चाहिँ उहाँले सुसमाचार प्रचार मिसनको कार्य पास्टरीय सेवकाई गर्नुभयो, जहाँ चाहिँ आज 200 वटा भन्दा बढी ग्रेटर ग्रेस चर्चहरू हामी देख्न सक्छौँ पुरै अफ्रिकामा। र उहाँ प्राय हरेक वर्ष आउनुहुन्छ र यो वर्ष पनि आउँदै हुनुहुन्छ। र असोज 24 देखि 27 सम्म 4 दिन हाम्रो कन्फरेन्स हुनेछ। अनि हामीलाई थाहा छ यो कन्फरेन्स अत्यन्तै मुख्य कुरा हो। यसमा अद्भुत वचनको सेवकाई त हुन्छ नै, सँगै फेरि हाम्रो बाइबल कलेजको दीक्षान्तर ग्रेजुएसन पनि हुन्छ, मिसन मार्च हुन्छ। त्यसपछि हाम्रा सम्पूर्ण नेपालभरि फैलिएर रहनुभएका मिसनरी पास्टर विश्वासी अगुवाहरू आउनुहुन्छ र हामी एकअर्कालाई देखेर भेटेर कुराकानी गरेर परमेश्वरले तपाईँ र हामीलाई कति महान कार्यको निम्ति प्रयोग गरेर राख्नु भएको छ त्यसलाई हामी निहाल्न सक्छौँ अनि हामी रमाउन सक्छौँ, आनन्दित हुन सक्छौँ अनि परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ। अनि यस हप्ताको मिसन फिल्डको रूपमा हाम्रो यही होइन मुख्य चर्च होइन ग्रेटर ग्रेस चर्च पेप्सीकोला रहेको छ र हजुरले अगाडि देख्न सक्नुहुन्छ हाम्रो आदरणीय पास्टर राजन न्यौपाने अनि उहाँको परिवार इन्दु न्यौपाने र इराज न्यौपानेलाई हामी देख्न सक्छौँ र अरू अगुवा पास्टरहरू हुनुहुन्छ। अनि हामी विशेष गरेर हामीलाई थाहा छ होइन यो स्थानीय मण्डलीलाई परमेश्वरले अत्यन्तै शक्तिशाली ढङ्गले प्रयोग गरिराख्नु भएको छ र यहाँ चाहिँ प्रार्थनाको विषय पनि छ अनि हजुरहरूले यसलाई पढ्न सक्नुहुन्छ। जस्तो कि मण्डलीको प्रार्थनाको लागि भनेर मण्डलीको लागि प्रार्थना गरिदिनु होला, सम्पूर्ण विश्वासीहरूको आत्मिक वृद्धिको लागि, विश्वासीहरूको भौतिक आवश्यकताहरूमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि मण्डलीका सक्रिय सेवकाईहरू, रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रम, Jesus Film Ministry, Hope Hostel, Bible College र बाइबल कलेजका विद्यार्थीहरू र उहाँहरूको आत्मिक वृद्धि र परिवारको लागि, त्यसपछि पास्टर राजन न्यौपानेको स्वास्थ्यसँगै परिवारको लागि प्रार्थना गरिदिनु होला। भनेपछि यो प्रार्थना हजुरहरूले हरेक हप्ता चाहिँ सम्झिन सक्नुहुन्छ र धन्यवादी हुन सक्नुहुन्छ। ओके, अनि हाम्रो बिचमा हाम्रो हामीलाई थाहा छ, हामीले जनवरीदेखि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुनसम्म, होइन, जुनसम्मलाई हामीले मिसन प्रतिज्ञा गरेका थियौँ र हजुरहरूले त्यसलाई दिनुभयो र अवश्य पनि त्यो मिसनकै कार्यमा त्यो प्रयोग हुन्छ र नयाँ फेरि तपाईँहरूले भर्न सक्नुहुन्छ, कतिले भरिसक्नुभयो जुलाईदेखि डिसेम्बरसम्मको लागि हरियो फारम छ, माथि तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। र पास्टर बुवा आउनुभन्दा अगाडि हामी छोटो समय परमेश्वरको वचनबाट हेर्नेछौँ। यहाँ छेउ यस्तो लेखिएको छ, भजन सङ्ग्रह 34 को 6 पदलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 34 को 6 पद, यहाँ छेउ यस्तो लेखिएको छ, यस दुखीले पुकार्यो। कस्तो राम्रो शब्द छ हेर्नुहोस् न, यस दुखीले पुकार्यो, होइन? यो भजन सङ्ग्रह 34 को 6 पद हो। यस दुखीले पुकार्यो र परमप्रभुले उसको बिन्ती सुन्नुभयो। यस दुखीले पुकार्यो र परमप्रभुले उसको बिन्ती सुन्नुभयो अनि उसलाई उसका सबै कष्टहरूबाट बचाउनु भयो। वाह, होइन? बाइबलका विशेष गरेर भजन सङ्ग्रहका यी खण्डहरूले चाहिँ हाम्रो हृदयलाई छुन्छ, कारण यसले हाम्रो अनुभवलाई पनि बताउँदछ। अनि यहाँ छेउ दाउदले भन्दछन्, यस दुखीले पुकार्यो भनेपछि यस दुखी, होइन, कस्तो राम्रो नाम हेर्नुहोस् त, म दुखी। अनि याद गर्नुहोस् त, कस्तो मानिसलाई हामी दुखी भन्छौँ भौतिक रूपमा, स्वाभाविक नजरमा हामी कस्तो मान्छेलाई दुखी भन्छौँ? जसको चाहिँ कसैले वास्ता गर्दैन, होइन, जसले चाहिँ उसको कुनै मूल्य छैन भनेर सोध्छ, होइन, जसको कुरा चाहिँ अरूले सुन्दैनन्, होइन, भनौँ न दुखी, होइन, मनमा धेरै व्यथाहरू छ तर त्यो पोख्ने ठाउँ छैन, कसैलाई पोखौँ भने पनि सुनिदिने ठाउँ छैन। अनि त्यसपछि म पिरमा छु, मर्कामा छु, मलाई आवश्यकता छ, मेरो आवश्यकता पुरा गरिदिने चाहिँ मेरो छेउछाउमा कोही पनि छैन। अब प्रायः जसो चाहिँ यस्तो मान्छेलाई चाहिँ हामी दुखी भन्छौँ, होइन? अनि याद छ, हामी कुनै न कुनै समयमा आफूलाई दुखी महसुस गर्छौँ। कारण किन? हाम्रो पैसाले, हाम्रो रुपियाँ पैसाले, त्यसपछि हाम्रो मान इज्जतले, अनि त्यसपछि हामीसँग भएका कुराहरूले जहिले पनि हामीलाई सुखी बनाइराख्न सक्दैन। अनि त्यहाँ छेउ सम्बन्धहरूमा उतार चढाव हुन्छन्, हाम्रा जीवनका परिस्थितिहरूमा उतार चढाव हुन्छन्, हाम्रो जीवनका खाँचो अथवा आवश्यकताहरूमा उतार चढाव हुन्छौँ र कुनै न कुनै समयमा गएर हामीले दुखी भएको कुरालाई महसुस गर्छौँ। तर यहाँ छेउ दुखी हुने कुरालाई चाहिँ सुन्दर कुरा भनिएको छ। वाह, होइन, सुन्दर कुरा भनिएको छ। कारण किन? यस दुखीले पुकार्यो। याद गर्नु त, हामी पापले गर्दाखेरि चाहिँ नरकतिर गइरहेका थियौँ। यदि हाम्रो निम्ति येशू ख्रीष्ट नमर्नु भएको भए, जबकि उहाँ मर्नु नै हुन्थ्यो अवश्य, तर एउटा तरिकाले म भन्दैछु, होइन, हाम्रो पाप क्षमा हुने थिएन। तर येशू ख्रीष्ट मर्नुभयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले आफ्नो रगत बगाउनु भयो र हामीले येशू ख्रीष्टलाई पायौँ, विश्वास गऱ्यौँ। अब हाम्रो पाप क्षमा भएको छ, अनि अब हाम्रो मुक्ति, अब हामीले मुक्ति पाएका छौँ। हेर्नुहोस् त, हाम्रो त्यो दुखी अवस्थालाई उहाँले छुटकारा दिइसक्नुभयो। वाह, अब हामी नरक जानु पर्दैन, अब हामीमाथि दण्ड आइलाग्दैन। येशू ख्रीष्टले त्यो सम्पूर्ण कार्य सिद्धाउनु भयो र अनुग्रहद्वारा उहाँले हामीलाई प्रस्तुत गर्नुभएको छ। तर सँगै जुन व्यवहारिक जीवनमा जुन हाम्रो दुःख कष्ट छ, यस दुखीले पुकार्यो अनि र परमप्रभुले उसको बिन्ती सुन्नुभयो। वाह, दुखी हुनु राम्रो कुरा। कारण किन? यदि दुखीको कुरा चाहिँ परमेश्वरले सुन्नुहुन्छ भने म पनि दुखी हुन चाहन्छु। अनि यो घमण्डी भएर परमेश्वरबाट टाढा रहेर होइन बस्नुभन्दा त बरु दुखी रहेर होइन हर दिन परमेश्वरलाई पुकार्नु, यो चाहिँ सुन्दर कुरा हो। हर दिन येशू ख्रीष्टलाई पुकार्नु, वाउ, म पूर्ण छैन, र मलाई घटी कमी छ, मलाई अभाव छ, वाउ, मेरो हृदयमा चाहिँ पिर बर्का छ, अनि प्रभु तपाईँले सुन्नुहुन्छ। अनि मैले भने जस्तै घमण्डी भएर चाहिँ परमेश्वरबाट टाढा रहेर आफैमा जिउनुभन्दा बरु दुखी रहेर अनि कृपालु दयालु परमेश्वरको अगाडि चाहिँ आफ्नो पीर व्यथा राख्नु अत्यन्तै सुन्दर कुरा हुन्छ। अनि यस दुखीले पुकार्यो र परमप्रभुले उसको बिन्ती सुन्नुभयो अनि उसलाई उसका सबै कष्टहरूबाट बचाउनु भयो। मलाई थाहा छ मेरो जीवनका धेरै कष्टहरू जुन अनगिन्ती छन्, अनि येशू ख्रीष्टले मलाई बचाउनु भयो। अघि हामीले भने जस्तै सबभन्दा ठुलो कष्टबाट त उहाँले बचाइसक्नुभयो। अनि यो दैनिक जीवनका यी दुःख कष्टहरूमा पनि होइन अनगिन्ती छन्। अनि म भनौँ न त्यो लिस्ट तयार पार्न पनि सक्दिनँ, कतिपय मैले बिर्सिसकेँ। अनि मेरा कष्टहरूद्वारा उहाँले मलाई छुटकारा दिनुभएको छ, उहाँले दिनुहुन्छ। प्रभु धन्यवाद, तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ। वाह, होइन, कारण म जस्तो दुखी अथवा होइन हामी सबैले आफ्नो नाम राखेर भन्न सक्छौँ, म परमेश्वरबाट होइन आफैमा जिएर आफै घमण्डी भएर होइन परमेश्वरबाट टाढा जिउनुको सट्टा बरु दुखी भएर परमेश्वरलाई पुकार्छु अनि उहाँले मेरो बिन्ती सुन्नुहुन्छ अनि उहाँले त्यसको जवाफ दिनुहुन्छ। अनि म भन्छु वाह, होइन तपाईँ जस्तो परमेश्वरहरू कोही छैन। परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो पास्टर बुवालाई हामी जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ।
हामीले होइन दुखीले पुकार्यो, परमेश्वरले सुन्नुभयो। हाम्रो पुकार परमेश्वरले सुन्नुहुन्छ। वाह, हामी विश्वासीको पुकार, हामी परमेश्वरमा विश्वास गर्ने मानिसको पुकार परमेश्वरले सुन्नुहुन्छ। महत्त्वपूर्ण कुरा उहाँलाई थाहा छ होइन हाम्रा कुराहरू। साँच्चै नै त्यहाँ हामीले भर्खरै होइन पास्टर गणेशले प्रचार गर्नुभएको कुरालाई विचार गरौँ कि उहाँले सुन्नुभयो। वाह, उहाँले सुन्नुहुन्छ, उहाँले गर्नुभयो। यो महत्त्वपूर्ण कुरा, यो कुरालाई हामी मनन गरौँ। र आज हामी विशेष गरी एउटा खण्डलाई हेर्नेछौँ। ख्रिस्टमा हामी मानिसको स्वभाव, मानिस स्वभावले नै बाइबलले के भन्छ भने जन्मदै पापी जन्मन्छ अनि भ्रष्ट जन्मन्छ अनि परमेश्वरसित सम्बन्ध, मानिसको विचार होइन, मानिसको विचारलाई हेर्ने हो भने चाहिँ एकदम भ्रष्ट छ। बाइबलले भन्छ मानिस कहिले पनि असल छैन। अनि रोमी 3:10-18 हेऱ्यो भने एकजना पनि असल छैन, असल गर्ने कोही पनि छैन, सबै भ्रष्ट भएका छन्, परमेश्वरलाई चिन्दैनन्, परमेश्वरलाई जान्दैनन्, मानिसहरू भ्रष्ट भएका छन्। साँच्चै नै यो चाहिँ हाम्रो पुर्खा भनौँ, हाम्रो पहिलो पिता आदम, जसले पाप गर्यो र यो संसारमा पाप आयो। अनि प्रत्येक मान्छे यो पृथ्वीमा जन्मिन्छ, पापी जन्मिन्छ, यो सत्यता हो, यसलाई नकार्न सकिँदैन। तर परमेश्वरको सोच, परमेश्वरको स्वभाव, त्यो आदमलाई मैले जहिले पनि विचार गर्नुहोस् कि त्यो आदमलाई उहाँले कहिले पनि नष्ट भएको चाहनु भएन, उसलाई बिगार्न चाहनु भएन, उहाँले उसलाई फेरि बनाउन चाहनुभयो, जसलाई हामी अनुग्रह भनेर भन्छौँ। उसको पापलाई, उसको दुःखलाई, उसको दुष्टतालाई परमेश्वरले हेर्नु भएन। त्यस कारणले परमेश्वरले कुनै पनि विश्वासी, कुनै पनि मानिसको दुष्टतालाई हेर्नुहुन्न। उहाँ प्रेम गर्नुहुन्छ, उहाँ अनुग्रह गर्नुहुन्छ, उहाँले मानिसलाई आफूसँग राख्न चाहनुहुन्छ, संसारका सबै मानिसलाई आफूसँग राख्न चाहनुहुन्छ, एकजना पनि नष्ट भएको चाहनुहुन्न, एकजना पनि। किन थाहा छ? उहाँको प्रेम, उहाँको अनुग्रह असल छ। त्यस कारणले गर्दाखेरि जहिले पनि हामीले सोच्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के भने क्रिस्चियन जीवन चाहिँ उहाँको अनुग्रहको कारणले हामी पापी भए तापनि उहाँले हाम्रो पापलाई वास्ता गर्नु भएन र येशू ख्रिस्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरिएर हामीलाई त्यो विजयी जीवन दिनुभएको छ। त्यस कारणले कहिलेकाहीँ हामी यो क्रिस्चियन जीवनलाई यो संसारिक भौतिक कुराहरूसित दाँच्छौँ, हामी संसारकै सोच अनुसार बताउँछौँ। त्यसले गर्दा अलिकति अलिकति हामीलाई यो नमिलेको हो कि जस्तो, मैले विश्वास गर्दाखेरिको जीवनमा यस्तो भएको जस्तो लाग्न सक्छ। तर परमेश्वरको प्रेम चाहिँ त्यो अपार प्रेमले उहाँले प्रेम गर्नुभएको छ, अपार प्रेमले उहाँले हाम्रो, मैले तपाईँलाई आज भन्न खोजेको कुरा चाहिँ उहाँले हाम्रो दुष्टतालाई हेर्नुहुन्न, हाम्रो अधर्मलाई हेर्नुहुन्न, हाम्रो पापलाई हेर्नुहुन्न, हाम्रा दुष्टतालाई हेर्नुहुन्न, तर उहाँले चाहिँ हामीलाई ख्रिस्टभित्र हेर्नुहुन्छ र हामीलाई मिलाप गराउनुहुन्छ, निर्माण गर्नुहुन्छ, मिलाप गराउनुहुन्छ। हामी पापी भए तापनि हाम्रो पाप क्षमा गरेर उहाँले हामीलाई बचाउनुहुन्छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। हेर्नुहोस् है, मिलाप गराउनु भयो, हामी पापी छँदै र हामीलाई मिलापको सेवा। मिलाप भन्ने शब्दलाई विचार गरौँ, मतलब हामी योग्यका थिएनौँ, हामी यसलाई कुनै पनि आधारले यसलाई प्राप्त गर्ने विचारमा थिएनौँ। हामी त पापी थियौँ, हामी दुष्ट थियौँ, तर परमेश्वरले प्रेम गर्नुभयो र उहाँको मिलापलाई हामीले विचार गरौँ होइन। तपाईँले आजको डिभोसनलाई यदि कसैले पढ्नु भएछ भने येशू 1:3:17 पदले भन्छ कि सन्दुक लिएर इजरायलीहरू जो चाहिँ पुजारीहरू एर्दन क्रस गर्नलाई, एर्दन पारी जानलाई त्यो चाहिँ सन्दुक लिएर जब उभिए एर्दनको वारी, त्यसपछि के भयो थाहा छ? एर्दन नदी सुक्यो र ओभानो भूमि जस्तै गरेर इजरायलीहरू झन् त्यहाँ 5 लाख भने 20 लाख इजरायलीहरू त्यो चाहिँ ओभानो भूमिमा हिँडेर गए। र सन्दुकलाई चाहिँ गवाहीको सन्दुक, अर्को कुरामा चाहिँ साक्षीको सन्दुक। त्यहाँ के थियो सन्दुकभित्र?
होइन, हामीले हेऱ्यौँ भने सन्दुकभित्र थियो, मन्ना थियो, दशाज्ञा थियो, हारुनको कोपिला लागेको त्यो लट्ठी, जुन लट्ठी चाहिँ सुकेको लट्ठीमा कोपिला आएको थियो, नयाँ जीवन थियो। याद गर्नुहोस्, हामी प्रत्येक जवान पुजारी हौँ र यो परमेश्वरले मिलापको सेवा दिनुभयो र हामीलाई मिलापको साक्षी हुनलाई, मिलापको गवाही हुनलाई उहाँले हामीलाई त्यो साक्षीको सन्दुक दिनुभएको छ। र हामी के गर्छौँ? पारी जान्छौँ। र हामी मात्र होइन, अब हामी साक्षी भएर अरू मानिसहरूलाई पारी लिएर जान्छौँ, पारी लिएर जान्छौँ। त्यसैको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको। मतलब हामी पापी थियौँ, हामी दुष्ट थियौँ, हामी काम नलाग्ने थियौँ, हामी चोर थियौँ, हामी फटा थियौँ, तर परमेश्वरको प्रेमको कारणले आज हाम्रो पापको ज्याला तिरेर उहाँले हामीलाई छुटकारा दिनुभएको छ र हामीलाई उहाँले हामी पारी जान सक्छौँ। त्यहाँ कलस्सीको पुस्तक 1 अध्यायको 19 देखि 23 सम्म पावलले कलस्सी चर्चलाई लेख्दैछन्। यसलाई हामी विचार गरौँ। यो चाहिँ मिलापको सन्देश हो। त्यहाँ हेडिङमै देख्नुहुन्छ ख्रिस्टमा मेलमिलाप, मिलाप मतलब हामी ख्रिस्टमा मिलाप भएको छौँ। याद गर्नुहोस्, हामी पापी थियौँ, हामी परमेश्वरलाई जान्दैनथ्यौँ, परमेश्वरसित हाम्रो सम्बन्ध थिएन, परमेश्वरले त्यसलाई हेर्नु भएन। उहाँको प्रेम हामी बिचमा खनाउनु भयो, उहाँको अनुग्रह हामी बिचमा प्रस्तुत गर्नुभयो र उहाँले हामीलाई मिलाप गराउनु। हेर्नुहोस् है त्यहाँ त, किनकि सारा परिपूर्णताले उहाँमा वास गरेको पिता प्रसन्न हुनु, सारा परिपूर्णतामा मतलब प्रेमको अनुग्रहको सबै परिपूर्णतामा वास गरेकोमा उहाँ प्रसन्न हुनुभयो। साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुरा, चाहे पृथ्वीमा भएका कुराहरू हुन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसित मिलाप गराएकोमा प्रसन्न हुनुभयो। याद गर्नुहोस्, परमेश्वर किन प्रसन्न हुनुभयो भने त्यहाँ चाहिँ सम्बन्ध टुटेको सम्बन्ध, बिग्रेको सम्बन्धलाई परमेश्वरले मिलाप गराउनु भएको कुरामा चाहिँ जसले मिलाप गराउने कार्यमा गर्छ त्यसले चाहिँ परमेश्वर के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। याद गर्नुहोस्, त्यहाँ प्रसन्न हुनुभएको कुरा होइन, भएको कुरा उहाँद्वारा नै आफूसँग मिलाप गराएको प्रसन्न हुनुभयो। अनि बितेको समयमा तिमीहरू दुष्ट कामले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ। तिमीहरू शत्रु थियो, मनमा पराई थियो, तर बितेको समयमा होइन, शत्रु थियो। तर अब मृत्युद्वारा, मतलब येशू ख्रिस्टको मृत्युद्वारा उहाँले आफ्नो मासुको शरीरमा तिमीहरूको मिलाप गराउनु भएको छ र तिमीहरूलाई आफ्नो सामु पवित्र, निष्कलङ्क, निर्दोष उपस्थित गराउनु भएको छ। वाह, यो कुरालाई हामी विचार गरौँ होइन। 23 पदलाई पनि हेरौँ। यदि तिमीहरू जग बसालेर स्थिर भएर विश्वासमा लागिरह्यो भने, तिमीहरूको सुसमाचारको आशाबाट हटेनौ भने, जुन सुसमाचार तिमीले सुनेका छौ, जुन चाहिँ सूर्यमुनि भएको हरेक प्राणीलाई प्रचार गरेको, जसको सेवक म पावल बनाएको छु। मतलब तिमीहरूलाई मिलापको सन्देश दिने सुसमाचार तिमीहरूले स्वीकार गर्यो। परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई साँच्ची कहाँ हामीले केही ठाउँमा हेऱ्यौँ भने परमेश्वर प्रेम हुनुहुन्छ, उहाँको एउटा स्वभाव हो प्रेम। उहाँ अनुग्रहकारी हुनुहुन्छ। मतलब अनुग्रहको मतलब के हो? उहाँले हाम्रो पापलाई हिसाब किताब गर्नुहुन्न, उहाँले हाम्रो पापलाई क्षमा गर्न चाहनुहुन्छ, उहाँले हाम्रो पापलाई छुटकारा दिन चाहनुहुन्छ। वाह, याद गर्नुहोस् त, उहाँले मिलाप गराउनु भएको छ परमेश्वरसँग। हामी शत्रु थियौँ, हामी दुष्ट थियौँ, हामी काम नलाग्ने थियौँ, तर उहाँको रगतले हामीलाई मिलाप गराउनु भएको छ। यो महत्त्वपूर्ण कुरा होइन। हामी अब परमेश्वरमा मिलेका छौँ, अब हाम्रो सम्बन्ध परमेश्वरसँग भएको छ। याद गर्नुहोस्, यो कुरालाई विचार गरौँ। त्यसपछि हामी अर्को एउटा खण्डलाई हेर्नेछौँ, दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि 20 सम्मको खण्डमा त्यहाँ मिलाप गराएर चाहिँ मिलापको सन्देश सुम्पेको कुरा पावलले दोस्रो कोरिन्थीको मण्डलीलाई गर्दैछन्। अनि सबै कुरा परमेश्वरबाट भएको हुन्, जसले येशू ख्रिस्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। वाह, यो शब्दलाई विचार गर्नु, यो मिलाप भन्ने शब्द आज मैले विशेष गरिकन यो क्रिस्चियनहरूको लागि महत्त्वपूर्ण शब्द हो। हाम्रो मिलाप भएको छ परमेश्वरसँग। हामीलाई विभिन्न किसिमका विभाजन ल्याउने पर्खालहरू छन् हाम्रा।
ती सबलाई हटाइदिएर परमेश्वरले हामीलाई मिलाप गर्नुभएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। मिलाप मात्रै गराउनु भएन। याद गर्नुहोस्, अघि सन्दुक लिएर उभिने कुरा थियो नि, पुजारीहरू, हामी राजकीय गिरी पुजारी परमेश्वरको निजी प्रजा हौँ। मतलब त्यो अब मिलाप गराउने कुरामा, वारीबाट पारी जाने कुरामा हामीलाई चाहिँ त्यो गवाहीको साक्षी हुनलाई, गवाही हुनलाई परमेश्वरले हामीलाई मिलापको सन्देश दिनुभएको छ। र अनि स्वर्गले परमेश्वरले ख्रिस्टमा भइकन आफू संसारको मिलाप गराउनु, परमेश्वरले ख्रिस्टमा भइकन आफूसित, परमेश्वरले हामीसित चाहिँ ख्रिस्टमा के गर्नुभयो अरे? मिलाप गराउनु भयो। तिनीहरूसित तिनीहरूका अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिनु भएको छ। वाह, हामीलाई मिलापको वचन सुम्पिनु भएको छ। विचार गर्नुहोस् त, हामी विश्वासी भनेको यस्तो प्राणी हो, हामीलाई मिलापको वचन सुम्पेको छ। मैले यो गएको यो सेमेस्टरमा चाहिँ विवाह र पारिवारिक सल्लाह भन्ने क्लास पढाउँदैछु। त्यहाँ चाहिँ एउटा कुरा चाहिँ एउटा श्रीमान श्रीमतीहरूले जब विवाह भएपछि एउटा प्रतिज्ञा गर्नुपर्ने, धेरै प्रतिज्ञामध्ये एउटा प्रतिज्ञा चाहिँ म यो गर्छु कि म मेरो श्रीमान या मेरो श्रीमतीलाई 490 पटक क्षमा गर्छु। याद गर्नुहोस् त, त्यहाँ चाहिँ म के गर्दिनँ, म उसको कमजोरीलाई हेर्दिनँ। येशू ख्रिस्टले हामीसँग विवाह गर्नलाई हामीसँग मगनी गर्नुभएको छ। मतलब विश्वासीले जुन दिन विश्वास गर्छ पवित्र आत्माको छाप मारिन्छ र उसलाई मगनी गरिएको छ विवाहको लागिको। मतलब उसका सम्पूर्ण अपराधहरू क्षमा गरेर उसलाई परमेश्वरको परिवारमा या येशू ख्रिस्टको शरीरमा गाभिएको छ। मतलब किन गाभिएको छ भन्दा अब तिमीसँग मिलापको सन्देश छ। उहाँले मिलाप गराउनु भएको छ, मिलापको सन्देश सुम्पनु भएको छ। यो कुरालाई विचार गरौँ, यो कुरालाई ध्यान दिउँ। हामीसँग मिलापको हिसाब लिनु भएन हाम्रो, हामीलाई मिलापको वचन सुम्पिनु भएको छ। यसकारण अब हामी ख्रिस्टका राजदूतहरू हौँ। राजदूत भनेको के हो? राजदूतले जहिले पनि मिलाप गराउने काम गर्छ। राजदूतले कहिले पनि त्यो खराब कुरा गर्दैन। राजदूत भनेको के हो? दुईटा देशको बीच सम्बन्ध बिग्रिएको या जस्तो सुकै अवस्थामा पनि निर्माण गर्ने काम गर्छ, यो सम्बन्धलाई सुधार गर्ने काम गर्छ। त्यस कारणले हामी राजदूतहरू हौँ। परमेश्वर र मानिस बीचमा हामीलाई लिएर त्यसै सन्दुक बोकेर उभिने जस्तै हामी चाहिँ के हो? मिलापको सन्देश बोकेका राजदूतहरू हौँ। हामी मिलापको सन्देश दिने परमेश्वरका जनहरू हौँ। हामी मिलापका सन्देश परमेश्वरले हामीलाई सुम्पनु भएको छ, उहाँलाई मिलाप गराउनु भएको छ र मिलापको सन्देश हामीलाई सुम्पनु भएको छ। हामी ख्रिस्टको सट्टामा बिन्ती गर्छौँ, परमेश्वरसँग मिलाप गर। याद गर्नुहोस्, परमेश्वरसित मानिसको सम्बन्ध टुटेको थियो, परमेश्वरले त्यो टुटेको सम्बन्धलाई हेर्नु भएन। हामी शत्रु थियौँ, हामी फटा थियौँ, हामी काम नलाग्ने थियौँ र उहाँको प्रेमको कारणले गर्दा उहाँले हामीलाई बचाउनु भएको छ र हामीलाई परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अब हामीसँग मिलापको सन्देश छ। यसलाई प्रेम पत्र पनि भनेर भनिन्छ, लभ लेटर। हामी लभ लेटर भन्ने बित्तिकै होइन, केटा र केटीले लेखेको लभ लेटर भन्दा नि हाम्रो परमेश्वरले हामीलाई लेख्नु भएको लभ लेटर हो, यो प्रेम पत्र हो। याद गर्नुहोस्, अब हामीलाई उहाँले चाहिँ त्यो गर्नुभएको छ र हामीलाई परमेश्वरले मिलाप गराउने यो सन्देश अब हामीसँग छ, हामीसँग छ, संसारका अरू मानिससँग छैन। प्रियहरू, हामीसँग मिलापको सन्देश छ। त्यस कारणले गर्दाखेरि यहाँ कलस्सै 3:11 के भन्छ भने यो मिलाप परमेश्वरले गराउनु भएको छ। त मिलाप गराउनुभन्दा अगाडि विश्वासीहरूको बिचमा चाहिँ विश्वासी हुनुभन्दा अगाडि, येशू ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि के किसिमका पर्खालहरू छन्, विभेदहरू छन्, हामी बिचमा विभेदहरू छ। त्यो विभेदहरू येशू ख्रिस्टले खत्तम गरिदिनु भएको कुरा हामी हेर्नेछौँ। उहाँ जहाँ ग्रिक वा यहुदी, खतना वा विखतना, अन्यवासी वा सिथियावासी, कमारा वा स्वतन्त्र भन्ने भेद हुँदैन, तर ख्रिस्ट नै सबै कुरामा र सबैमा हुन्छ। वाह, यो कुरालाई विषयमा त यो मिलापको सन्देशलाई विचार गर्नु छ। त्यहाँ चारवटा कुराहरूको बारेमा त्यहाँ पावलले बताउँछन् कि तिमीहरूको बिचमा अब विभेद छैन। त्यस कारणले क्रिस्चियनहरू परमेश्वरको परिवारका सदस्यहरू हुन्। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। हामी साधारण चान्चुने मानिसहरू होइनौँ। हाम्रो नागरिकता स्वर्गमा छ। हामी परमेश्वरसित हाम्रो सम्बन्ध भएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हाम्रो अपराधको वास्ता नगरेर हामीलाई मिलाप गर्नुभएको छ। त्यस कारणले गर्दा यहाँ हेर्नुहोस् है, यो चारवटा कुरालाई म तपाईँलाई हेर्छु कि यहाँ चाहिँ के भन्छ भने यहुदी र ग्रिक, मतलब राष्ट्रियता। हामी विश्वासीहरू, तपाईँ कुन राष्ट्रको, हामीलाई भन्नु कुन राष्ट्रको, हामी परमेश्वरको राज्यको सेवकहरू हौँ। हाम्रो राष्ट्रियता स्वर्गमा छ, हाम्रो नागरिकता स्वर्गमा छ। फिलिपी 3:20 भन्छ हाम्रो नागरिकता स्वर्गमा छ। मतलब त्यहाँ राष्ट्रियताको बिचमा विभेद छैन। धेरै किसिमले यो राष्ट्रियताको विभेदले धेरै मुलुकहरूको बिचमा विभिन्न किसिमका समस्याहरू छन्। त्यस कारणले हामी अमेरिकामा हुने मान्छे पनि हाम्रो दाजुभाइहरू हुन्, श्रीलङ्कामा हुने मान्छेहरू पनि हाम्रो दाजुभाइहरू हुन्, होइन? इन्डियामा हुने मान्छेहरू पनि हाम्रो दाजुभाइ हुन्। सबैजना हामी दाजुभाइ, हामीसँग त्यो सम्बन्ध भएको छ, हाम्रो विभेद छैन, मिलाप गराउनु भएको छ। अब हामी परमेश्वरको परिवारमा जन्मेका छौँ, अब हामी परमेश्वरको परिवार। यो राष्ट्रियताको कुरा छैन भने हामी देख्न सक्छौँ अर्को कुरा, खतना र बेखतना, त्यो धार्मिक भिन्नताहरू छैन। हामी बिचमा सबैजना विश्वासीहरू, सबैजना स्वर्गका नागरिकहरू हुन्। जतिले उहाँलाई ग्रहण गरे, यूहन्ना 1:12, तिनीहरूलाई परमेश्वरले सन्तान हुने अधिकार दिनुभयो। हामी सबैजना परमेश्वरका सन्तान। त्यसकारण त क्रिस्चियन दाजुभाइ दिदीबहिनी भनेर हामी एकअर्कालाई रेस्पेक्ट गर्छौँ, एकअर्कासँग हामी सम्बन्ध गर्छौँ। को मतलब के छ भने हाम्रो बिचमा अब हाम्रो बिचमा के हुन्छ, ओ त यस्तो म यस्तो भन्ने धार्मिक विभेद छैन। सबैजना जतिले उहाँलाई ग्रहण गरे तिनीहरू परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। वाह, हाम्रो सम्बन्ध यो। तेस्रो कुरा के छ, अन्य भाषी र सिथियाभाषीको मतलब सांस्कृतिक भिन्नता। यहाँ हाम्रो केही मलाई कहिलेकाहीँ म हाँस्छु, मान्छेहरूले चर्चको नाउँ राखेको या चर्चमा चाहिँ उनीहरूले आफूले गरेको कुरा देख्दा मलाई कहिलेकाहीँ हाँस उठ्छ। हाम्रो चर्च, हामी तामाङहरूको चर्च, हामी राईहरूको चर्च, हामी फलानुको जातिको चर्च। याद गर्नुहोस्, हाम्रो बिचमा धार्मिक भिन्नता छैन। ख्रिस्टको सबै विश्वासीहरू ख्रिस्टको शरीरका अङ्गहरू हुन्। हाम्रो बिचमा विभेद छैन, सांस्कृतिक विभेद छैन। हामी स्वर्गका नागरिकहरू हौँ। त्यस कारण हाम्रो विभेदलाई कहिले पनि यस्ता कुरालाई हामीले बिर्सनु आवश्यक छ, किनभने उहाँले हामीलाई मिलाप गराउनु भएको छ, मिलापको सन्देश छ। अर्को कुरा के छ, धनी र गरिबको बिचको भिन्नता छैन, होइन? कमरा र स्वतन्त्र या धनी र गरिबको बिच होइन, अब धनी र गरिबको बिच मैले धेरैचोटि भन्ने गर्छु, होइन? त्यो एउटा धनी र गरिब मिलेर प्रभुको आराधना गर्नेछौँ भनेर त्यो गीत लेख्ने मान्छेले त्यो पुरानै पापी स्वभावको सोचले लेखेको किताब, हामी धनी धनी मिलेर हामी प्रभुको सेवा गर्नेछौँ। हामीसँग विभेद छैन, अब विभेद छैन, धनी र गरिब छैन हामीसँग, हामीसँग विश्वासी छ, परमेश्वरको जन छ, किनभने उहाँले हामीलाई मिलाप गराउनु भएको छ। हामी सबैजना यस्ता थियौँ, तर परमेश्वरको प्रेमले, परमेश्वरको अनुग्रहले उहाँले मिलाप गराउनु भयो र हामीलाई मिलापको सन्देश सुन्नुपर्नु भएछ। एउटा कुरा यहाँ बाइबलमा हामी देख्न सक्छौँ, एउटा अध्याय फिलेमन भन्ने पत्र, पावलले फिलेमनलाई लेखेको पत्र, र त्यो पत्रमा अधिकांश कुरामा चाहिँ के लेखेको छ भने ओनेसिमस भन्ने एकजना फिलेमनको नोकर फिलेमनको घरबाट चोरेर भागेको थियो। याद गर्नुहोस्, फिलेमन र पावलको एकदमै राम्रो सम्बन्ध थियो। अनि जब फिलेमनको नोकर त्यो ओनेसिमसले पावललाई पनि चिन्थ्यो, किन थाहा छ? फिलेमनका पावलको सम्बन्ध भएको कारणले उसको नोकरले पनि उसलाई चिन्थ्यो, तर चोरेर भागेको थियो। सुन्नुहोस् है, चोरेर भागेको थियो। कहाँ गएको थियो? त्यसपछि पावललाई भेट्न गयो र पावलले उसलाई चाहिँ मिलापको सन्देश, येशू ख्रीष्टको सुसमाचार प्रचार गरे। अनि ओनेसिमसले येशू ख्रीष्टलाई विश्वास गरे। अनि त्यसपछि पावलले चिठी लेख्दैछन् फिलेमनलाई। याद गर्नुहोस्, अब हिजो यो ओनेसिमस चोर थियो, हिजो ओनेसिमस कमारो थियो, हिजो ओनेसिमस दुष्ट थियो, तर आज उसले येशू ख्रीष्टलाई विश्वास गरेको छ। त्यस कारणले के भन्छ भने 16 पदमा के भन्छ भने त्यो चाहिँ ओनेसिमसको सम्बन्धमा भन्छन् फिलेमनले, एउटा दास जस्तो होइन, होइन दास जस्तो होइन, तर दासभन्दा एउटा बढी भाइ जस्तो किसिमले व्यवहार गर। याद गर्नुहोस्, पावलले तिमोथी ओनेसिमसलाई अब एउटा दास जस्तो होइन, तर दासभन्दा पनि एउटा प्यारो भाइ जस्तो, विशेष गरी मेरो लागि त झन् बढी बढ्ता तिम्रो लागि दुवै शरीरमा र प्रभुमा तिमीले के गर, स्वीकार गर। किन थाहा छ? हिजो चोर थियो, हिजो फटा थियो, तर आज उसले येशूलाई विश्वास गरेको छ। अब तिम्रो भाइ हो, याद गर्छ। त्यस कारणले अब उसको मिलाप परमेश्वरसँग भएको छ, उसले येशू ख्रीष्टलाई चिनेको छ।
अब ऊ भाइ हो। अब हामी पुरानो पापी स्वभावका कुनै पनि, त्यस कारणले हाम्रो पुरानो पापी स्वभावका कुनै पनि परिचयलाई हामीले विचार गरौँ। हामी ती पुराना परिचय होइन। मैले भनिहालेँ नि, यी चारवटा क्याटेगोरी कुरा मैले भने, हाम्रो राष्ट्रियता, हाम्रो संस्कृति, हाम्रो धनी र गरिब, हाम्रा यी सबै कुरा होइन, हिजो थियो। र येशू ख्रीष्टले यी पर्खालहरूलाई हिजो भत्काउनु भयो र हामीलाई मिलाप गराउनु भयो परमेश्वरमा र मिलापको सन्देश दिनुभएको छ। हामीसँग मिलापको सन्देश छ। अब ओनेसिमस हाम्रो भाइ हो। हामी हिजो चोर थियौँ, हामी सबैजना कुनै न कुनै अर्थमा, कुनै न कुनै पोइन्टमा, तर आज हामी भाइ हौँ। त्यस कारणले कहिलेकाहीँ हामी हाम्रा भाइ बहिनीहरूको हिजोको कुरालाई लिएर हामी ए हिजो चोरेका थियौँ, हो हामी सबैजना चोर थियौँ। बाइबलले भन्छ परमेश्वरको सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्, तर परमेश्वरको प्रेमले उहाँले मिलाप गराउनु भयो र मिलापको सन्देश दिनुभएको छ। यसकारण यसलाई विचार गरौँ त हामीले। पावलले ओनेसिमसलाई के भन्छ? भाइ हो, अब तिमीले पहिलाको जस्तो दास जस्तो होइन, भाइ हो, विश्वासी हो, उसले येशूलाई विश्वास गरेको छ। अब उसँग मिलापको सन्देश छ, उसँग साक्षीको वचन छ, उसँग परमेश्वरको प्रेम छ, उसँग परमेश्वरको अनुग्रह छ। त्यस कारण यो कुरालाई विचार गर भनेर भन्दैछन्, होइन? दोस्रो कुरा, मिलापद्वारा ख्रीष्टसँग विश्वासीको परिचय प्रिय भाइ भएको छ। पुराना कुरा बितेर नयाँ आएको छ। दोस्रो कोरिन्थी 5:17, पुराना कुरा बितेर अब नयाँ भएको छ। नयाँ, त्यही पुरानो कुरा होइन, त्यसलाई मेन्टेनेन्स गरेको होइन, पुरानो कुरालाई होइन, सम्पूर्ण कुरा नयाँ भएको छ। अब ऊ भाइ हो, चोर होइन, उसको मिलाप भएको छ। त्यस कारणले यो कुरालाई। दोस्रो कुरा, पहिलाको काम नलाग्दो अहिले काम लाग्ने भएको छ। 11 पद, फिलेमन 11 पद। पहिला काम नलाग्दो थियो, त्यो काम लाग्दैन थियो, हामी पनि काम नलाग्ने थियौँ। बाइबलले भन्छ हामी सबैजना काम नलाग्ने थियौँ, अहिले काम लाग्ने भएका छौँ। हामीसँग मिलाप भएको छ परमेश्वरले, त हामीलाई मिलापको सन्देश दिनुभएको छ। याद गर्नुहोस्, त्यहाँ के भन्दैछ भने जो चाहिँ एक समय तिम्रो निम्ति काम नलाग्दो थियो, तर अब तिम्रो निम्ति साथै मेरो निम्ति पनि काम लाग्दो भएको छ। वाह, याद गर्नु, एक समय चोर थियो तर अहिले काम लाग्ने भएको छ। हाम्रो मिलाप गरेर परमेश्वरले हामीलाई काम लाग्ने बनाउनु भएको छ। त्यस कारणले आफूलाई कमजोर नसम्झ्यौँ, आफूलाई निकम्मा नसम्झ्यौँ, आफूलाई कुनै पनि कुराले कमजोर नसम्झ्यौँ। हामी हिजो थियौँ काम नलाग्ने, आज काम लाग्ने भएका छौँ। हामी काम लाग्ने भएका छौँ, होइन? हामीले हाम्रो प्रभुमा स्वभावले निर्माण गरेर क्षमा गरेर फेरि नयाँ बनाउनु भएको छ। मतलब याद गर्नुहोस्, हामी यशैया 42:3 पदले भन्छ, काम नलाग्ने कुराहरूलाई परमेश्वरले, हामी पनि, आदम पनि काम नलाग्ने थियो, आदमले कुनै पनि कुराले काम नगर्ने थियो, तर परमेश्वरले आदमको पापलाई क्षमा गरेर उहाँले फेरि आदमलाई नयाँ बनाउनु भयो। त्यस कारणले क्षमाको कुरा महत्त्व। हेर्नुहोस् त, किचाइएको निगालोलाई तिनले भाँच्ने छैनन्। किचाइएको निगालोलाई झन् बढी ए यो काम नलाग्ने भयो, हामी कुनै पनि चिज भन्छौँ काम नलाग्ने भए च्यातेर मिर्काउँछौँ नि, परमेश्वर गर्नुहुन्न। किचाइएको निगालोलाई उहाँले अब काम लाग्दैन यसलाई आगो बालेर फ्यालिदिउँ भन्नुहुन्न। त्यही किच्याएको निगालोलाई उहाँले निर्माण गर्नुभएको छ। ओनेसिमस काम नलाग्ने थियो, आज काम लाग्ने भएको छ। परमेश्वरले किच्याउनु भएन ओनेसिमसलाई, ओनेसिमसको पापलाई क्षमा गर्यो। तपाईँ र मलाई काम नलाग्ने थियौँ, किच्याउनु भएन, उहाँले निर्माण गर्नु। हेर्नुहोस् है, मात्रै छ धुवाँ निस्किरहेको सलेदो भने मतलब सलेदो आगो बल्यो भने मात्रै राम्रो हुन्छ। जसले सलेदोको मतलब आगो बल्नुपर्ने हो, त्यो धुवाँ निस्केले आगै बल्दैन थियो। ए अब बल्दैन यसलाई फ्याँकिदिउँ भनेर होइन, त्यसैले उहाँले बाल्नुहुन्छ। परमेश्वरको प्रेम यो हो। र ओनेसिमसको पापलाई उहाँले यसरी क्षमा गर्नुभयो, उहाँले बनाउनु भयो, उहाँले निर्माण गर्नुभयो र भन्नुभयो हिजो काम नलाग्ने थियो, आज काम लाग्ने भएको छ। हामी हिजो काम नलाग्ने थियौँ, आज काम लाग्ने भएका छौँ। याद गर्नुहोस्, यो कुरालाई हामीले विचार गर्नु। त्यस कारणले जहिले पनि विश्वासीको सोचलाई यो मिलापको सन्देश परमेश्वरले कसरी तपाईँ र मलाई मिलाप गराउनु भएको छ, मिलापको सन्देश दिनुभएको छ, यसलाई विचार गर्नुपर्ने महत्त्वपूर्ण कुरा। तेस्रो कुरा, ख्रीष्टले आफ्नो महिमाको लागि मिलाप गराउनुहुन्छ, होइन? फिलेमनको 17 पदमा लेख्दैछन् कि मलाई जस्तै ग्रहण गर। वाह, ग्रहण गर मलाई जस्तै, पावललाई जसरी ग्रहण गरेको थिए। याद गर्नुहोस्, के भन्छ, यसकारण यदि तिमी मलाई एउटा साझेदार सम्झन्छौ भने उसलाई मलाई जस्तै गरी ग्रहण गर। के हो त्यो? याद गर्नुहोस्, हिजो चोर थियो तर आज उसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, ऊ काम लाग्ने भएको छ। अब उसलाई पनि जसरी मलाई म पावल जाँदाखेरि मलाई तिमीले जुन सत्कार गर्थ्यौ, जुन ग्रहण गर्थ्यौ, त्यसै गरी ओनेसिमसलाई ग्रहण गर। वाह, यो शब्द याद गर्नुहोस्। परमेश्वरले हामीलाई त्यसै गरी हाम्रो पापलाई, हाम्रो अधर्मलाई, हाम्रो दुष्टतालाई हेर्नु भएन, उहाँले ग्रहण गर्नुभयो। हाम्रो पापलाई उहाँले कहिले पनि कोट्याउनु भएन। याद गर्नुहोस्, परमेश्वरले विश्वासीको पापलाई कहिले पनि हेर्नुहुन्न, विश्वासीलाई येशू ख्रीष्टभित्र हेर्नुहुन्छ। त्यस कारणले गर्दा यो ग्रहण गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले रोमी 15:7 के भन्छ, एउटाले अर्कोलाई ग्रहण गर जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाको निम्ति, परमेश्वरको महिमाको निम्ति ख्रीष्टले पनि हामीलाई ग्रहण गर्नु। याद गर्नुहोस्, हामीलाई किन ग्रहण गर्नु? हामीले पापलाई वास्ता नगरेर, हाम्रो पापलाई क्षमा गरेर परमेश्वरको महिमा हुनेछ। तब तिमीहरू एकअर्कालाई ग्रहण गर्छौ, एकअर्कालाई स्वीकार गर्छौ, परमेश्वरको महिमा हुनेछ, परमेश्वरको प्रशंसा हुन्छ। एकअर्कासँग झगडा गर्छौँ, हेत्तेरी छोराछोरी झगडा गर्दा बाबुआमालाई कस्तो हुन्छ? ए दुइटा कान्छो छोरालाई गाली गरौँ कि जेठो छोरालाई गाली गरौँ, दुइटै छोरा बाबुआमाको लागि उस्तै हुन्छ होइन? एकअर्कालाई ग्रहण गरेको, दाजुभाइ मिलेको देख्यो भने कति खुसी हुनुहुन्छ बुवा। त्यसै गरी परमेश्वर पनि एकअर्कालाई ग्रहण गरेको चाहनुहुन्छ। एकअर्कालाई स्वीकार गर, एकअर्कालाई ग्रहण गर, उसको अधर्म दुष्टतालाई होइन, तिमीहरू ग्रहण गर। यो चाहिँ महत्त्वपूर्ण कुरा हो, यसलाई तिमीहरूले ध्यान दियो। र अनि अर्को कुरा के भन्छ भने उसको ऋण चाहिँ मेरो नाउँमा राख। ओहो, याद गर्नुहोस्, उसको सट्टामा पाउने सबै कुरा मेरो खातामा राखिदियो। वाह, त्यस कारणले हामी विश्वासीहरूको ऋणलाई विश्वासीहरूकै खातामा, हाम्रो खातामा राखिदियो। उसले भन्न खोजेको कुरा के हो? याद गर्नु, परमेश्वरले क्षमा गर्नुभएको छ, परमेश्वरले क्षमा गर्नुभएको छ उसको ऋणलाई। याद गर्नुहोस् त, हामी यसलाई देख्न सक्छौँ होइन, 18 पदमा देख्न सक्छौँ। 18 पद हेर्नु त, फिलेमन 18 हेर्नुहोस् त के भन्छ, उसले तिमीहरूलाई केही खराबी गरेको छ भने अथवा उसले तिम्रो केही ऋण लागेको छ भने मेरो हिसाबमा लेखिदियो। वाह, पावलले के भन्दैछ, अब मेरो त्यो ऋण मेरो भएको छ, किनभने म परमेश्वरको परिवारको सदस्य हो। ओनेसिमसले लागेको गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँ यसलाई एउटा कुरा के भन्छ, हिजो ऊ चोर थियो, हिजो दुष्ट थियो, हिजो ऊ खराब थियो, तर आज उसले क्षमा पाएको छ, उसको ऋण क्षमा भएको छ, उसको सम्पूर्ण दुर्बलताहरू परमेश्वरले क्षमा गर्नुभएको छ। रोमी 5:6, 5:8 र 5:10 के भन्छ, हामी कमजोर हुँदा, हामी पापी छँदै, हामी शत्रु छँदै ख्रीष्ट हाम्रो लागि मर्नु र उहाँले हाम्रा सम्पूर्ण अपराध आफूमा लिनुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो, मिलाप गराउने सन्देश दिनुभयो, मिलाप गराउनु भयो। वाह, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा यसलाई ध्यान दिने आवश्यक। दोस्रो कोरिन्थी 5:18 होइन, हामीलाई मिलाप गराउनु भयो र मिलापको सन्देश सुम्पिनु भएको छ। याद गर्नुहोस्, यसलाई ध्यान दिने। अर्को कुरा, मिलापले चाहिँ परमेश्वरप्रति समर्पित गराउँछ। यो मिलापले चाहिँ परमेश्वरको आज्ञाकारितालाई उत्पन्न गर्छ र हामी परमेश्वरमा अझै बढी अगाडि जानेछौँ। रोमी 1:5 के भन्छ हामी हेर्नेछौँ। रोमी 1:5 हेर्नुहोस् है, उहाँद्वारा नै हामीले उहाँको नामका निम्ति सबै जातिहरूको बिचमा विश्वासीप्रति आज्ञा पालन पैदा गरेर गरौँ भनेर अनुग्रह र प्रेरितको सेवा पायौँ। वाह, हामीलाई जुन सेवा दिनुभएको छ, जुन मिलापको सन्देश सुरु गर्नुभएको छ, हामी त्यसलाई आज्ञाकारी हौँ। जसरी मैले अगाडि बताएँ नि, यहोशू 3 अध्यायको 17 पदमा पुजारीहरू सन्दुक लिएर त्यो खोलामा उभिए, आज्ञाकारिताको उत्पन्न गर्छ र सारा मानिसहरू त्यहाँबाट तरेर गए। जसको मतलब हामीलाई साक्षी हुनलाई, हामीलाई गवाही हुनलाई परमेश्वरले यी कुराहरू गर्नुभएको छ। त्यस कारणले यहाँ रोमी 18:21-35 त्यहाँ पत्रुसले भन्छ, प्रभु येशू मेरो भाइले कतिपल्ट गल्ती गर्दा म उसलाई सहने, कतिपल्ट? 7पल्ट। पत्रुसलाई येशूले भन्नुहुन्छ 7पल्ट होइन, 7 गुणा 70 पल्ट। वाह, याद गर्नुहोस् आज्ञाकारिताको कुरा, 7 गुणा 70 पल्ट तिम्रो पाप क्षमा भएको छ होइन। त्यस कारणले गर्दा, त्यस कारणले हामीले त्यसलाई 7पल्ट होइन भन्दिनँ म, तर 70 गुणा 7 पल्ट क्षमा गर्नु तिमीले।
यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, यसले चाहिँ हामीलाई के गर्छ, मिलापप्रति आज्ञाकारी हुन्छ। त्यस कारणले मिलापको सुन्दरतालाई हामी एउटै किसिमले हेर्छौँ। यो खालि एउटा वस्त्र लगाए जस्तो होइन। मतलब के छ भने स्कुलमा छ नि, हामी हेऱ्यौँ भने वा यो चाहिँ फलाना स्कुलको ड्रेस रहेछ, सबैजना एउटै लगाइरहेको छ। हो, त्यो मिलाप होइन, त्यहाँ मिलाप छैन। त्यही लुगा लगाए जस्तो, ड्रेस लगाए जस्तो मिलाप होइन हाम्रो, त्यो सुन्दरता त्यो होइन। हामी परमेश्वरको परिवारको सदस्य भएको, हामी सबैजना समानताको दृष्टिमा अगाडि बढेको, परमेश्वरले मिलापको सन्देश हामीलाई सुम्पेर परमेश्वरको महिमाको लागि अगाडि गएको कुरा जान्छौँ। त्यस कारणले गर्दा के भन्छ, रोमी 5:5 भन्छ, हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। परमेश्वरको प्रेम हामीसँग छ। परमेश्वरको प्रेमको कारणले आज हामी बाँचेका छौँ। परमेश्वरको प्रेमको कारणले हामी परमेश्वरको परिवारमा नयाँ भएका छौँ। त्यस कारणले त्यो प्रेमलाई विचार गरौँ, त्यो प्रेमलाई हेरौँ र त्यो प्रेमलाई ध्यान दिउँ, होइन? यहाँ हेऱ्यौँ भने पहिलो कोरिन्थी 13:4-8 प्रेमले के गर्छ याद गर्नुहोस्। प्रेमले सबै कुरा सहन्छ। किन थाहा छ? प्रेम चाहिँ मिलापको सन्देशको, मैले अगाडि भने नि, यो प्रेम पत्र हो, यसमा मिलापका सन्देशहरू छन् र परमेश्वरले हामीलाई मिलापका सन्देशहरू सुम्पनु भएको छ। मिलाप गर्ने कुराको लागि परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ र त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँले पहिलो यूहन्ना 4:7-10 र 11-21 हेर्नु भने त्यहाँ के देख्नुहुन्छ? परमेश्वर प्रेम हुनुहुन्छ। जसले परमेश्वरलाई चिन्छु भन्छ, परमेश्वरको प्रेमको सन्देशलाई उसले स्वीकार गर्छ। वाह, त्यही हो सुन्दरता, त्यही हो मिलापको सुन्दरता। र परमेश्वरले चाहिँ मानिसलाई चाहिँ मिलापको सन्देश सुम्पेर मिलाप गराउने कार्यको लागि परमेश्वरले हामीलाई लिनुभएको छ। अन्तिममा यो येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएको एउटा महान कुरा बताउनेछौँ हामी। हामीलाई थाहा छ, त्यसलाई असाध्य असल आज्ञा भने पनि भनेर भनेछ। येशू ख्रीष्ट स्वयंले आफ्नो चेलाको गोडा धुनुभयो, उहाँले आफ्नो सम्पूर्ण कुरा आफूलाई होच्याउनु भयो, आफ्नो चेलाको गोडा धुनुभयो र त्यसपछि आफ्ना चेलाहरूलाई भन्नुभयो, यूहन्ना 13:34 पद, त्यसलाई विचार गरौँ, एउटा यो शब्दलाई विचार गरौँ, यो शब्दलाई हेरौँ होइन, के भन्नुभयो चाहिँ, एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, तिमीले एकअर्कालाई प्रेम गर, जसरी मैले तिमीलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकअर्कालाई प्रेम गर। वाह, जसरी मैले तिमीलाई, जसरी ओनेसिमसको लाई परमेश्वरको प्रेम पावलले फिलेमनलाई लेखे, त्यसै गरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामीलाई मिलाप गराउनु भयो र हामीलाई मिलापको सन्देश सुम्पिनु भएको छ। हामी त्यही मिलापको सन्देशलाई लिएर हामी यो सारा संसारभरि जानेछौँ। त्यस कारणले परमेश्वरले दिनुभएको महान महान सन्देशलाई नभुलाउँ प्रिय। त्यस कारणले मिलाप मात्रै गराउनु भएन, उहाँले हामीलाई मिलापको सन्देश दिनुभएको छ। हामी परमेश्वरसँग मिलेका छौँ, अब हामीसँग सन्देश छ, हामीसँग परमेश्वरको वचन छ, हामीसँग परमेश्वरको प्रेम छ, हामी परमेश्वरलाई चिन्छौँ र परमेश्वरको कारणले हामी यस कोठाभित्र छौँ। त्यस कारणले परमेश्वरले हामीलाई मिलाप गराएर मिलापको सन्देश दिनुभएको छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी आज प्रभु छ, प्रभुपछि हामी विशेष बिरामीहरूको लागि पनि प्रार्थना गर्नेछौँ, समस्याको लागि प्रार्थना गर्छौँ। हाम्रो पास्टर यहाँ आउनुहुनेछ र हामी यसको लागि जानेछौँ। र जो प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ, तपाईँहरू प्रभुको सेवामा सहभागी हुन सक्नुहुनेछ। र एक दुईवटा कुरा सुन्नुहोस्, हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ र हामीलाई प्रेमको सन्देश दिनुभएको छ। यो कुराको लागि परमेश्वरलाई धन्यवाद चढाउँदै हामी एउटा कोरस गाउनेछौँ, खुसी खुसी मनाऊ भन्ने। हामी खुसी हुनेछौँ र परमेश्वरको महिमा गर्नेछौँ।
ओके, हामी उठ्न सक्छौँ।
खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे मेरा येशू, मेरो लागि बौरी उठे मेरा येशू।
अरू होइन छ।
म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय।
वाउ, होइन, हामी प्रभु येशू ख्रीष्टको साँच्चै नै जय जयकार गर्नेछौँ। एउटा कुरा हामी भनौँ, हामी सँगै हुनेलाई परमेश्वरसँग हाम्रो मिलाप भएको छ र मसँग प्रेमको सन्देश छ भनेर भन्नु, मिलापको सन्देश छ भनेर भन्नु। अलि हात मिलाएर अलिकति गर्नु न, हाले भन्नुहोस्, मसँग मिलापको सन्देश।
कस्तो भयो मसँग मिलापको सन्देश भएन।
आओ, हामी साधारण मानिसहरू होइनौँ। आमेन। हामी येशू ख्रीष्टका रगतले धोइएका, येशू ख्रीष्टको रगतले हाम्रो पाप क्षमा भएका परमेश्वरका जनहरू हौँ। त्यसकारण प्रभुभोज भनेको तपाईँलाई एक दुईवटा कुरा भन्छु। प्रभुभोज भनेको कुनै एउटा प्रसाद खाए जस्तो होइन। यो चाहिँ येशू ख्रीष्टले मेरो पापको लागि आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। जुन शरीर उहाँले क्रुसमा भाँच्नु भएको थियो मेरो लागि, त्यसैको सम्झनाको लागि, उहाँले मलाई क्षमा गर्नुभएको सम्झनाको लागि यो गहुँको रोटी र यो दाखको रसलाई हामी पिउनेछौँ। यसलाई चाहिँ उहाँको रगत, तर त्यस कारणले यो चाहिँ उहाँको रगत र को सम्झना मात्रै गर्नेछौँ, होइन। त्यसो भएको भएर हामी यो प्रभुलाई चाहिँ एउटा विधि नभएर यसले चाहिँ आफूलाई रिन्यू गर्ने, रिचार्ज गर्ने कुराको रूपमा हुन सकोस्। यहाँ बाइबलमा यसरी लेखेको छ, पहिलो कोरिन्थी 11:13, किनकि मैले जुन कुरा प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर, सम्झनामा यो गर जुन कुरा तोडिएको छ। किनकि जहिले जहिले तिमीले रोटी खान्छौ र यो कचौरा के अरे अनि कचौरा यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो कचौरा भन्दै लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झना गर। मतलब येशू ख्रीष्टले गर्नुभएको, किन रगत बगाउनु भयो, किन उहाँको शरीर तोड्नुभयो भन्ने कुराको सम्झनाको लागि हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जो कसैले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर स्वीकारेको छ, तपाईँ प्रभुको सेवामा सामेल हुन सक्नुहुन्छ। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हाम्रो शरीरको लागि प्रभु हाम्रो पाप क्षमा गर्न भाँच्नु भएको शरीर र बगाउनु भएको रगत जसले हाम्रो पाप क्षमा भएको छ, प्रभु यो सम्झनाको लागि तपाईँले गर्नुभएको यो महान कार्यको लागि हामी धन्यवाद चढाउँदै हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् र तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ। प्रभुको सेवालाई लिनुहोस्, सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। हामी यता पछाडिबाट यो साइडको पछाडिबाट आउनुहुनेछ। आउनुहोस् तपाईँहरू जतिजना।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, क्रुसको छेउ जब हुनेछु, कृपा प्रभु मलाई गर्नुहोस्, पाप मेरो क्षमा दिई स्वर्गीय राज्य दिनुहोस्। क्रुसको छेउ जब राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त छ। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो। धन्यवाद, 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 धन्यवाद येशूलाई, धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ, हामी प्रभुलाई धन्यवाद होस्। हामी एकसाथ यसलाई लिन्छौँ। प्रभुले जुन दिनभएको महान आज्ञालाई हामीले पुरा गरेका छौँ र आज हाम्रो बिचमा यो जुन छ बाँकी छ, यसको मतलब यसको लागि अरू मान्छेहरू योग्य छन्। त्यस कारणले हामीले अरूलाई नबताइकन उहाँहरू आउनुहुन्न। त्यस कारणले हाम्रो सुसमाचार प्रचार गर्ने जिम्मेवारी हो हाम्रो, र साक्षी हुने, गवाही हुने जिम्मेवारी हो हाम्रो। हामी भन्नेछौँ मानिसहरूलाई, तपाईँको भाग हाम्रो चर्चमा छ, आउनुहोस् भनेर है। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको सङ्गतिमा दिनुभएको सबै कुराको लागि धन्यवाद। सम्पूर्ण कुराले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। यो सेवकाईलाई तपाईँको हातमा राख्छौँ, सहायता गर्छ येशू प्रभुको नाममा, आमेन। हुन्छ, पास्टर यहाँ बस्नुहुनेछ। पास्टर, अरू पास्टर पनि आउनुहोस्।